Once again welcome to my page. अनि च्यानलमा चाहिँ मैले स्कुटी चाहिँ साइड गरिसकेको छु। अनि आज चाहिँ म आइसानुलाई भेट्नु जाँदैछु। आइसानु चाहिँ तपाईँको आजभन्दा एक निकै ढिलो भयो, एक महिना अगाडि स्टोनको अपरेसन, अनि त्यो पनि सिलगढीमा भएको है उहाँको। अनि त्यो यति साह्रो राम्रो है। यसपालि चाहिँ तपाईँको सिक्किम गभर्मेन्ट अफ सिक्किमले चाहिँ हाम्रो सिक्किम सरकारबाट चाहिँ स्टोन अपरेसन गलब्लडरमा किडनीमा हुनेहरूलाई चाहिँ तपाईँको फ्रीमा सिलगढीमा अपरेसन गरिदिनु भएको थियो है हाम्रो सिक्किम सरकारद्वारा। अनि पर गएर म उहाँलाई नै सोध्नेछु है, कुन हस्पिटलमा हो के हो त्यो चाहिँ मलाई थाहा छैन। तर सिलगढीको दुईवटा फेमस हस्पिटलमा चाहिँ सिक्किमको जतिजना स्टोन हुनेहरूलाई चाहिँ सिक्किमदेखि लगेर है उहाँ राखेर खानु बस्नु फ्री, कस्तो छ के थियो मलाई फ्री छ भनेर सुनेको थिएँ है, परै गएर भेटौँ है। तर त्यो आइसानुलाई सबैभन्दा पहिला भिडियो सेयर गर्ने चाहिँ म हो है पहिला। अहिले म उहाँकै छेउमा सोध्छु है। मैले फेसबुकमा चाहिँ एउटा भिडियो सेयर भइरहेको थियो नि त है, सिक्किम गभर्मेन्टबाट चाहिँ फ्रीमा ट्रिटमेन्ट हुँदैछ, ट्रिटमेन्ट होइन अपरेसन हुँदैछ जसको गलब्लडरमा किडनीमा स्टोन हुनेहरूलाई चाहिँ सिलगढीमा भनेर त्यो भिडियो चाहिँ मैले सेयर गरेर मैले उहाँ आइसानुकोमा पुऱ्याइदिएको थिएँ। त्यहाँदेखि then there उहाँले फलोअप गर्नुभयो पञ्चायतहरूलाई, त्यसै गरेर चाहिँ लास्टमा गएर उहाँको अपरेसन भएको छ। उहाँै गएर भेटौँ है के कस्तो भयो भन्ने कुरा चाहिँ। किन भन्दाखेरि मलाई त्यति थाहा छैन, आउनु चाहिँ मलाई लेट भयो किन भन्दाखेरि भाइको बिहाहरूको कारणले गर्दाखेरि चाहिँ अनि के के कुरामा काममा अल्झेको कारणले चाहिँ हेर्न आउनु चाहिँ एकदमै लेट भएको छ। आज चाहिँ म जाँदैछु आइसानुलाई भेट्नु है, अनि परै गएर भेटौँ है। अहिले चाहिँ म यो गुम्पा एरियामा छु। गुम्पाको यो के भन्छ भने यसलाई त दोदक या के पो भन्छ हौ, यो यहाँ छु है। अनि पर गएर भेटौँ है के के भयो सिलगढीमा, कस्तो भयो भनेर। म चाहिँ आइसानुको घरमा आइपुगेको छु। छै जस्तो चाहिँ गानाङ गुनुङ गर्नुहुँदैछ। आईको चाहिँ एउटा सानो होमस्टे पनि छ है। सानो म्याडम, सानो म्याडम, आइसानु, आइसानु, हेर्नु नि नसुनेको। आइसानु हुनुहुन्छ कि हुनुहुन्न?
अबे आउनु नि, किन ढिलो आयो?
अलिकति ढिलो भइहाल्यो नि त।
म यहाँ फोन गर्नु आएर दाइलाई फोन गर्नु।
अहिले चाहिँ यहाँ हामी लाउनु पऱ्यो होला नि है। यहाँ
हेलो
आइसानुकोमा खाना खान लागिरहेछौँ।
सानो बडी तोसा दुबे सिम्पु
यहाँ हामी खाना खान गइरहेको छौँ। अनि खाना खाइसकेर चाहिँ हामी बात गर्छौँ है सिलगढीमा अस्ति।
खाना नदेखाउनु न, यस्तो सिम्पल खाना बनायो सर्टकट।
ठिक छ त, ठिकै छ त। यहाँनिर मकैकोसँग मकैको अलिअलि मिसाएर भए पनि यहाँ सुप छ हो।
यहाँ आएन भनेर म त
अब हामी खान्छौँ। खाइसकिसकेपछि चाहिँ हामी सिलगढीमा कस्तो रह्यो, कुन हस्पिटलमा भयो भन्ने कुरा अनि तपाईँहरूसँग गर्नेछौँ। Till then bye. Hello, म चाहिँ यहाँ आइसानुलाई भेट्न आइसकेको छु। अनि हाम्रो चाहिँ एकदम खानादाना पनि भइसकेको छ। त्यहाँदेखि चाहिँ अब यहाँ उहाँसँग छोटो बात गर्नेछु है। उहाँ चाहिँ अस्ति सिलगढीमा गएर गलब्लडरको है अपरेसन गरेर चाहिँ आइसक्नु भएको छ।
गलिस्टमा
उहाँलाई खास गरी चाहिँ भेट्नु आएको म, किन भन्दाखेरि उहाँसँग म धेरै ठाउँ बिमारी हेर्नु आएको, यी बिमारी हेर्नु आएको।
बिमारी हेर्नु आएको।
तर एक महिना बेसी भयो, बेसी भयो उहाँको अपरेसन भएको चाहिँ कति भयो है, कति तारिक भएको तपाईँको?
बेसी भयो। 13 तारिक अपरेसन भएको मेरो, एक महिना क्रस भएर पनि अब त 13मा त 2 महिना पो हुन्छ।
एक महिना, 2 महिना जस्तो हुन आँटेको थियो। तर मेरो चाहिँ अब भाइको बिहा होइन, त्यस्तै केही कामहरूले भएको कारणले गर्दाखेरि चाहिँ म आउनु नपाएको कारणले आज आएँ। अनि एकदमै तर यसमा चाहिँ म तपाईँलाई भन्छु है, त्यो उहाँ चाहिँ फ्री ट्रिटमेन्ट गरेर आउनु भएको छ सिक्किमबाट गएर। कुन चाहिँ हस्पिटलमा गएर?
सिक्किम एसकेएम गभर्मेन्टको तर्फबाट हामी फ्री, 1 रुपियाँ पनि खर्च भएन हाम्रो हो। हाम्रो चाहिँ अन्त न्युटिया जस्तो स्ट्यान्डर्ड हस्पिटल, एक्सपेन्सिभ हस्पिटलमा भएको हो।
न्युटियामा भएको हो, एक्सपेन्सिभ हो। हजुर हजुर,
अन्त मेरो खर्च प्लस मेरो बिमारी स्याहार्नेको पनि 1 रुपियाँ पनि खर्च भएन। यति साह्रो कम्फोर्टेबल होइन, अब फाइनेन्सियल कम्फोर्टेबल हुँदा कति चाहिँ खुसी हुन्छ।
है, हजुर हजुर। तर सबैभन्दा पहिला उहाँलाई भिडियो सेयर गर्ने चाहिँ म हो, हो किन एक्सेप्ट गर्छ? जुन चाहिँ मैले भनेँ है उहाँलाई कि एसकेएम गभर्मेन्टले चाहिँ, सिक्किम गभर्मेन्टले चाहिँ तपाईँको स्टोनहरूलाई चाहिँ फ्रीमा ट्रिटमेन्ट गर्दो रहेछ, अपरेसन गरिदिँदो रहेछ आई भनेर एउटा भिडियो मैले फेसबुकमा भेटेर उहाँलाई सेयर गरेर चाहिँ लिङ्क सेयर गरेर उहाँले चाहिँ देनेन्देर पञ्चायतलाई कन्ट्याक्ट गरेर है, पञ्चायतलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ सिक्किमबाट चाहिँ बसमा लगेको है।
लिङ्क पठाएको, मलाई लिङ्क पठाएको। बसमा लग्यो, जोरथाङदेखि नै बसमा लगेको।
तपाईँको जोरथाङदेखि चाहिँ बसमा लगेको, तपाईँलाई स्याहार्नेहरू जानेहरूलाई पनि फ्री थियो खानु?
सबै फ्री थियो, सबै फ्री थियो। इभन पानी पनि एक बोतल किन्नु दिएन हामीलाई।
एकदमै राम्रो भएछ।
एभ्री टाइम तातो पानी माग्यो भने होटल्सबाट चाहिँ यति साह्रो त्यो मिनरल वाटर प्रोभाइड गर्यो हो। खाना पनि बाहिर नखानु, किनभने हामी हिल्सकोहरू चाहिँ मसला खाना खाँदैन होइन, अन्त सिम्पल खाना हाम्रो नेपाली दिदीहरूले बनाएको त्यस्तो खानाहरू त्यहीँ हामीले खानुपर्ने त्यस्तो खालको थियो हो। एकदमै यस्तो त के भन्नु अब, नेक्स्ट लेभल खालको सर्भिस पाएको थियो। हस्पिटलमा पनि पुरै राम्रो हो।
मेरो तर्फबाट पनि है हाम्रो सिक्किम गभर्मेन्टलाई है, सिक्किम सरकारलाई अब धेरै धन्यवाद है।
धेरै धन्यवाद नि। अब त्यो धन्यवाद त दिनु पनि पर्दैन, बिमारीहरू म मात्र होइन, कतिजनालाई चाहिँ गरिसक्नुभयो।
किन भन्दाखेरि कतिजना तपाईँको लटमा चाहिँ कतिजना थियो?
हामीसँग 10जना छ हो।
10जना।
अब हामी त अब आफैले सरकारको होइन, अलिकति स्मार्ट नै हो होइन, तर कतिजना त बिचरा बस्तीको होइन, पुरै सिधा सोधाहरू थियो हो, उनीहरू चाहिँ कति चाहिँ खुसी भयो।
उहाँहरूलाई पनि गाइड गरेर है।
सबै तल कोअर्डिनेटर म्याडम सरहरू हुनुहुन्थ्यो हो, सबै स्याहार गरेर कस्तो चाहिँ राम्रो। अब बिमारीलाई उता लानु यता लानु, हाम्रो सबै गर्नु सबै। अब सरकारलाई पनि thank you, plus उहाँहरूले नै लगाएको मान्छे तल म्याडमहरू रहेछ, सर भाइहरू थियो, यति साह्रो राम्रो नि।
एकदमै राम्रो थियो है। हजुर हजुर,
अब आफै पैसा लगेर गएको भन्दा पनि उयो राम्रो नि, अब त्यति साह्रो चाहिँ राम्रो।
एकदमै राम्रो रहेछ है।
आफै गयो भने त आफै नै खोजेर जानु पऱ्यो नि, कहाँ हो हस्पिटल ठुलो, कहाँ देखाउनु, के गर्नु, कुन चाहिँ डक्टर के हुन्छ हो। तल त अन्त म्याडमहरू टक्कै बस्नु हुँदो रहेछ हो, रेणु म्याडम, अन्त अर्को म्याडमको नाम के पो थियो, हामीलाई केयर गर्ने दुईजना म्याडम हुनुहुन्थ्यो, सबै उहाँहरूले नै गर्नुभयो नि।
सिक्किमबाट चाहिँ तपाईँको दुईवटा हस्पिटलमा है, सिक्किमबाट न्युटिया र किङ्स भन्ने चाहिँ, किङ्स हो कि रिङ्स कि, तर किङ्स भन्ने सुनेको थिएँ मैले, नाम मात्रै सुनेको होइन, कहिले पनि म पनि गएको छुइनँ।
किङ्स हो कि रिङ्स, किङ्स हो कि रिङ्स हो? मलाई त अर्को हस्पिटल
तर न्युटिया चाहिँ एकदमै एकदमै चलेको हस्पिटल, एकदमै महँगो पनि हो नि त त्यहाँ त, एकदमै महँगो है।
न्युटिया त उयो नि नम्बर वान, महँगो महँगो।
अनि
म त फेरि मेरो अलिकति उयो भएर चाहिँ एक हप्ता जस्तो एडमिट भयो। अब नर्मल हो भने त आज एडमिट भयो, भोलि अपरेसन, नेक्स्ट डे चाहिँ डिस्चार्ज दिइहाल्दै थियो। गर्दा मेरो त अलिकति एक्स्ट्रा खर्च नै भयो भनौँ न।
ए ए ए ए भनेपछि तपाईँलाई अलिकति
अन्त सरकारको अलिकति लस नै पारेँ मैले भनौँ न।
अनि तपाईँ चाहिँ अब धेरै कुरा के गर्नु होला है, अब त्यही भनिहाल्नु भयो, उहाँलाई चाहिँ एकदमै फ्री ट्रिटमेन्ट भएर है अनि आइसक्नु भएको छ। सो लास्टली चाहिँ अब के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद नि। अब म त अस्ति पनि हाम्रो सिक्किम क्रोनिकल पनि आउनुभएको थियो, उहाँहरूसँग पनि भनेको थियो हो। अन्त म मेरै आफ्नो ब्लगमा पनि हामीले थुप्रो बिमारीहरूसँग पनि उयो गरेर बोलेको थियो, thanks giving होइन हाम्रो एसकेएम सरकारलाई। उहाँको विचार नै यस्तो राम्रो भएर त अब गरिब दुःखीलाई यति हेल्प पाउँदैछ होइन। अदरवाइज अब त्यो विचार त हो नि होइन, नभए त कोहीले कोही केमा फोकस गर्छ, कोहीले केमा फोकस गर्छ होइन, तर बिमारी चाहिँ सबसे इम्पोर्टेन्ट हो नि होइन।
हजुर हजुर।
मान्छेले रहर गरेको होइन, अचानकमा परेको हो, त्यसमा हेल्प पाउँदा धेरै धेरै धन्यवाद होइन एसकेएम सरकारलाई, एकदम जिन्दाबाद छ भनौँ न।
म पनि है यहाँ अब कुनै पनि खास गरी चाहिँ मैले कुनै पनि अब भिडियो बनाउँछु भनेर चाहिँ आएको होइन, तर है एउटा राम्रो कुरा हो नि त है, राम्रो कुरालाई गरेको कुरालाई एप्रिसिएट गर्नु चाहिँ एकदमै जरुरी कुरा हो है।
एप्रिसिएट गर्नु पऱ्यो नि अन्त त। हामीले अर्काको त्यो के भन्छ फेसिलिटी लियो भने हामीले त्यो त्यति त अब जनाउनु पऱ्यो नि। कतिजनाले चाहिँ यो आउनै नमान्ने, भिडियोमा आउनु नमानाउने मान्ने पो क्या हो। अब त्यो फेसिलिटी उठाउने, अब त्यो एसकेएमको फेसिलिटी चाहिँ उठाउने, अझै कुनै के रुम भएन कुनै के भन्ने त्यस्तो चाहिँ गर्ने, तर भिडियोमा चाहिँ अब आउँदाखेरि चाहिँ अब उनीहरू चाहिँ भिडियोमै आउनु मन नपर्ने, अब सो कल कुल हुनु खोज्ने, त्यस्तो त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या है।
आदतै हुन्छ नि। तपाईँसँग चाहिँ हाम्रो टासिडिङबाट को को हुनुहुन्थ्यो तपाईँ?
टासिडिङमा कोही थिएन, टासिडिङको कोही थिएन, टर्न वेस्ट थियो हाम्रो, अगाडि भइसकेको थियो, पछाडि पनि अहिले हिजो अस्ति पनि उयो भयो हो, त्यसको अगाडि पनि भयो, लगातार भइरहेको भएकै छ हो। तर मसँग चाहिँ टासिडिङको कोही थिएन, वेस्टको हामी वेस्टको 10जना थियो हो।
ओके, धन्यवाद। म पनि खास गरी उहाँ अहिले नै भेट्नु आएको थिएँ है। उहाँ चाहिँ
Thank you मलाई भेट्नु आएकोमा भविता।
ल्याउनु त त्यस्तो केही ल्याउनु सकिनँ, तर उहाँ चाहिँ कस्तो हुनुहुन्छ हालचाल पुछ्नुलाई है। अनि सबै कुराहरू सोध्नुलाई कुन चाहिँ हस्पिटलमा भयो अनि फ्री ट्रिटमेन्ट को लागि पहिला चाहिँ मैले उहाँलाई भिडियो सेयर गरेको थिएँ फेसबुकमा, एकदमै त्यो सेयर भइरहेको थियो। अन्त चाहिँ मैले छिटो छिटो I free treatment हुँदो रहेछ त, उहाँले भन्नुहुँदै थियो है खर्चहरू अब यति हुन्छ होला भनेर तपाईँले इस्टिमेट गर्नुहुँदै थियो नि त, अनि खर्च बोकेर जानुपर्छ होला। खासै उहाँले मलाई साथी जाउँ भन्नुभएको थियो नि त, तल हस्पिटलमा पर्दा चाहिँ जाउँ। उहाँ चाहिँ खास आफै प्राइभेटली गर्नेवाला थियो, तर यो फेसिलिटी आउँदाखेरि चाहिँ मैले त्यहाँनिर उहाँलाई भनेँ किन फाइदा होइन, यत्रो सरकारले दिनुहुँदैछ भने एक्सेप्ट गर्नु पऱ्यो नि त होइन। त्यो भनेर चाहिँ मैले उहाँलाई भनेपछि त्यहाँनिर उहाँले चाहिँ पञ्चायतलाई कन्ट्याक्ट गरेर अनि ट्रिटमेन्ट पनि गरेर आइसक्नु भएको रहेछ। अनि एकदमै सुस्वास्थ्य हुनुहुन्छ। अनि धन्यवाद फेरि पनि सिक्किम सरकारलाई भन्दै आजको भिडियोलाई यतिमा अन्त गर्न चाहन्छौँ। बाई।
Thank you, bye bye.